E9 भिजामा 2011मा चाहिँ नि 11को पासर, तर पनि झुन्डी झुन्डी 13मा आइपुग्यो कोरिया। भन्नुपर्दा एग्रिकल्चरमा आएको, वर्ष दिनमा छोटो अनुभव लिएर फर्क्यौँला कि भनेर त्यसरी आएको व्यक्ति, एउटा टिचिङ पेसा गरिरहेको मान्छे। तर बस्दा बस्दै बस्दा बस्दै लत पनि लाग्यो पैसा कमाउने, सबै कुरा राम्रो पनि हुँदै गइयो, कम्पनी पनि राम्रोमा परियो, साहुहरूले पनि धेरै कुरामा हेल्प गर्नुभयो। लगत्तै E7 पनि बनाएँ, परिवार पनि ल्याएँ।
आफूले गरिरहेको काम गरी कम्पनी छोडेर अर्को नयाँ ठाउँमा गएर भिसा चेन्ज गर्दा तपाईँले कतिको सहज असहज भयो? पहिला त एक ठाउँमा जमेर बस्नु भएको थियो होला होइन?
हजुर, यो एउटा लिटल बोसको तरिकाले अथवा फान्जानिमको तरिकाले 10 वर्षसम्म एउटै काम चाहिँ नि एकदम आफ्नै आइडियाले गरिरहेको अवस्थामा अचानक चाहिँ नि डे नाइट ड्युटीमा F2Rमा खिम्जेमा आइयो। आउँदाखेरि त एकदम फर्किजान मिल्छ भने पनि फर्किम फर्किम पनि भएको थियो, तर पनि आउँछ एकछिन चाहिँ धैर्य गरौँ, स्ट्रगल गरौँ भन्दै हामी लगभग लगभग
कोरियन भाषामै बोल्न पर्ने गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ।
आफै भाषा जान्नु पाइरहनु।
आफ्नै त्यही भएर नेपालमै आउने चाहने हुने दिदीबहिनीहरू चाहिँ नेपालमै पढेर आउनु होला। अलि बुढा विदेश, आफू नेपालमा हुँदाखेरि त कहिले आउनुहुन्छ भनेर त्यो महिना गरेर बस्नु पर्थ्यो कि। अहिले चाहिँ सँगै छौँ, त्यही हो, अलिकता फ्यामिलीको मिस हुन्छ।
स्वयमै वर्ष दिनको लागि मात्रै जान्छु भनेर परिवारलाई सम्झाएर आएको व्यक्ति हो। किन भन्दा एग्रिकल्चर फिल्डमा जाँदैछु भनिसकेपछि त्यहाँ कस्तो होला के होला भनेर धेरैले डर पनि दिएको कारणले गर्दा फेरि म आफै चाहिँ नि पढिरहेको र पढाइरहेको अवस्थामा राम्रै थियो, मेरो एउटा इन्स्टिट्युट पनि चलाइरहेको, आफै नै तरिकाले इस्टाब्लिस भइरहेको व्यक्ति, तर पनि एउटा अवसर हो, जाउँ केही राम्रो होला कि भनेर चाहिँ नि आइयो।
ए केही राम्रो होला।
आउँदाखेरि धेरै राम्रो भेटेँ।
सबैलाई यहीँबाट सम्झिन चाहेँ। के भन्छ, हामी दुईजना अब सँगै छौँ, अब फरक फरक छैनौँ। हाम्रो चाहिँ अब केही टेन्सन लिन परेन। हामी के अरे हजुरहरू पनि अलि आफ्नो ख्याल गरेर बस्नु होला। हामी
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा। म विनोद बान्तवराको तर्फबाट म यति बेला खिम्जेबाट छु तपाईँहरू सामु र मसँग दुईजना अतिथिहरू पनि हुनुहुन्छ र साथै हाम्रो पोस्टर पनि छ। खिम्जेमा आउँदो जुलाईको 13 तारिक पुजार सार्की सो हुन गइरहेको छ खिम्जे ब्रदर्सहुडको तर्फबाट र खिम्जे ब्रदर्सहुड आयोजक संस्थाका टिम क्याप्टेन हुनुहुन्छ शक्तिमान थापा मगर र उहाँको श्रीमती हुनुहुन्छ रितु थापा मगर। उहाँहरूसँग म छोटो तपाईँहरूलाई जानकारीमूलक कुराको बारेमा केही कुराहरू उहाँहरूसँग म लिनेछु। दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
ए सन्चै हुनुहुन्छ तपाईँ?
हजुर सन्चै आरामै भन्नु पऱ्यो।
सन्चै छु। हजुर सन्चै हुन्छ।
हजुर सन्चै।
ए
जस्तै हाम्रो अगाडि पोस्टर पनि छ र तपाईँहरू पनि हुनुहुन्छ, म पनि छु। हामी खास गरी विशेष गरी दर्शकहरूलाई छोटो भिडियोमा विशेष जानकारी दिनेछौँ र शक्तिमान थापा मगर आफै खेलाडी हुनुहुन्छ, टिम क्याप्टेन हुनुहुन्छ, त्यसै गरी उहाँ F2R भिसामा यहाँ कार्यरत हुनुहुन्छ र उहाँका थोरै अनुभवहरू सुनाउनेछन्। सुरुमा चाहिँ हामी फिल्मको थोरै जानकारी तपाईँले दिनुहोस् न।
हजुर, खिम्जे ब्रदरहुडबाट आयोजित पुजार सार्की चलचित्र जुलाई 13 तारिक सटरडे 7 PM प्रदर्शन हुन गइरहेको छ। खिम्जे वरपर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर नेपाली चलचित्रलाई माया गरेर गइदिनुहुन्छ भन्ने कुरामा म आशा र विश्वास राख्दछु र हार्दिक निमन्त्रणा पनि गर्दछु।
अब तपाईँको छोटकरीमा हाम्रा साथीहरूलाई केही जानकारी गराउँ। तपाईँको कोरिया बसाइ लामो बस्नु पनि होइन, कति वर्ष भयो?
लगभग लगभग अहिले 11 पुरा भएर 12 इयर्समा चलिरहेको छ।
जस्तै अहिले तपाईँ F2R भिसामा हुनुहुन्छ, जुन चाहिँ यो विकट एरियामा दिएको सरकारले, कोरियन सरकारले दिएको सुविधामा तपाईँ हुनुहुन्छ। यहाँसम्म कसरी पुग्नुभयो? सुरुबाट थोरै छोटकरीमा जाउँ न।
हजुर, कहानी त धेरै लामो छ, स्ट्रगलै स्ट्रगल छ। एउटा E9 भिजामा 2011मा चाहिँ नि 11को पासर, तर पनि झुन्डी झुन्डी 13मा आइपुग्यो कोरिया। भन्नुपर्दा एग्रिकल्चरमा आएको, वर्ष दिनमा छोटो अनुभव लिएर फर्क्यौँला कि भनेर त्यसरी आएको व्यक्ति, एउटा टिचिङ पेसा गरिरहेको मान्छे। तर बस्दा बस्दै बस्दा बस्दै लत पनि लाग्यो पैसा कमाउने, सबै कुरा राम्रो पनि हुँदै गइयो, कम्पनी पनि राम्रोमा परियो, साहुहरूले पनि धेरै कुरामा हेल्प गर्नुभयो। लगत्तै E7 पनि बनाएँ, परिवार पनि ल्याएँ। एउटा सुनौलो अवसरको रूपमा यो खिम्जेमा चाहिँ नि F2R चाहिँ नि भिजा ओपन भएको रहेछ गत साल। लास्ट इयर चाहिँ नि ट्राई गरियो। ट्राई गर्दाखेरि आज चाहिँ नि एउटा एग्रिकल्चरमा आएको व्यक्ति, E9मा आएको व्यक्ति F2Rसम्म एउटा मेनुमा आएर काम गरिरहेको छु। एउटा छुट्टै नयाँ अनुभव पनि रह्यो। जे होस्, दुःखद पछि सुखको दिन आउँछ भन्थ्यो, एउटा अहिले सुखद दिनहरू चलिरहेको छ।
यही त समय। जस्तै तपाईँले यो एरियामा पहिला हुनुहुन्न थियो, तपाईँले F2R बनाएपछि मात्रै यहाँ आउनुभयो नि होइन?
हजुर,
तपाईँ पहिला भएको खेङ्गुदो होला लगभग,
खेङ्गिदो फाजुसीमा 10 वर्ष बसियो।
त्यहाँबाट F2Rको लागि मात्रै यहाँ आउनुभयो नि।
हजुर,
अनि आइसके पछाडि कतिको सहज भयो तपाईँलाई?
सुरुमा आउँदाखेरि त अब एउटा ग्रामीण ठाउँमा आइयो, गाह्रो भएको थियो, साथीभाइहरू नभेटेर हामी छङ्गुपसँग पनि एउटा फुटबल प्रेमी भएको कारणले गर्दा फुटबल खेल्ने साथीहरू पनि भौतारिँदै खोज्दै छङ्गुपसँग पनि पुग्यो, नुनसानसम्म पनि पुग्यो, इक्सानतिर पुग्यो। गर्दा गर्दै फेरि खिम्जेमै नेपाली दाजुभाइहरू यहाँ खिम्जे ब्रदरहुड भेटियो, उहाँहरूसँग आइयो, परिचय गरियो। अनि आज चाहिँ नि उहाँहरूको एउटा मायाले यस खिम्जे ब्रदरहुड फुटबल क्लबको एउटा क्याप्टेनको रूपमा पनि म चाहिँ नि मलाई चाहिँ नि उहाँहरूले चाहिँ नि यो पद दिनुभयो, उहाँहरूलाई पनि म अहिले यहीँबाट धन्यवाद पनि भन्न चाहन्छु। जे होस्,
गाह्रो कतिको हुँदो रहेछ अन्तबाट बाहिरबाट? जस्तै अहिले पनि, अहिले त F2R E9ले दिएको छैन, E7लाई र स्टुडेन्टलाई दिइरहेको छ, तर उनीहरू पनि निश्चित एरियामा, जस्तै यो छल्लाफुदो केही एरिया, अन्य प्रान्तको केही एरियामा मात्रै यो F2R दिँदैछ र त्यहाँ जाँदाखेरि आफूले गरिरहेको काम गरेको कम्पनी छोडेर अर्को नयाँ ठाउँमा गएर भिसा चेन्ज गर्दा तपाईँले कतिको सहज असहज भयो?
हजुर
पहिला त एक ठाउँमा जमेर बस्नु भएको थियो होला होइन?
हजुर, यो एउटा लिटल बोसको तरिकाले अथवा फान्जानिमको तरिकाले 10 वर्षसम्म एउटै काम चाहिँ नि एकदम आफ्नै आइडियाले गरिरहेको अवस्थामा अचानक चाहिँ नि डे नाइट ड्युटीमा F2Rमा खिम्जेमा आइयो। आउँदाखेरि त एकदम फर्किजान मिल्छ भने पनि फर्किम फर्किम पनि भएको थियो, तर पनि आउँछ एकछिन चाहिँ धैर्य गरौँ, स्ट्रगल गरौँ भन्दै हामी लगभग लगभग 8-9 महिना बिताइयो त्यही कम्पनीमा। त्यसको लगत्तै चाहिँ नि काम परिवर्तन गरियो। अहिले चाहिँ नि डे डे ड्युटीमा गएको छु। अनि सबै कुराहरू अहिले चाहिँ नि सहज राम्रो भएको छ, जसले गर्दाखेरि अहिले हामीले नेपाली समाज लगायत खिम्जे ब्रदरहुडलाई पनि टाइम दिन र खेललाई पनि माया गर्न प्रशस्त टाइम र साथमा चाहिँ नि गृहिणीलाई पनि साथ र टाइम दिन प्रशस्त पुगेको छ।
जस्तै अहिले पनि कति साथीहरू आफ्नो ठाउँ छोडेर F2Rकै लागि खिम्जेमा आउने क्रम छ र उहाँहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ? उहाँहरूलाई केही जानकारी त तपाईँले दिन सक्नुहुन्छ नि होइन? आउनुहोस् भन्नुहुन्छ अथवा होइन अलिकति परिवर्तन गरेर आएर चेन्ज गर्दाखेरि त्यति राम्रो छैन भन्नुहुन्छ कि ठिक छ भन्नु?
मैले भन्नुपर्दा त आफ्नो भोगाई अनुसार भन्नुपर्दा नराम्रो छैन। F2Rमा आउनु भनेको धेरै थोरै बेफाइदा होला, तर म्याक्सिमम् फाइदै छ। केही कुराहरूमा एउटा सोधकको कुराहरूमा चाहिँ नि एउटा अलिकति टाइट त गरेको छ सरकारले, तर पनि जहाँसम्म त्यो पनि पुर्याउन सकिन्छ र त्यो कारणले गर्दाखेरि आउनुहोस् भन्छु म त। किन भन्दाखेरि आफ्नो अनुभवले अरूलाई नआउनुहोस्, आफू मात्रै अगाडि बढौँ भन्ने कुरो होइन कि सबैजना नेपालीहरूलाई जहाँसम्म सकिन्छ त F2 खजु भिजा हो एउटा होइन, रेजिस्टेन्ट भिजा भोलिको दिनमा F5 पनि बनाउन यहाँबाट सहज हुन्छ, एउटा चाहिँ बाटो खुल्ने हुनाले आउनुहोस्, welcome भन्छु म त।
जस्तै तपाईँले यो F2Rमा आइसके पछाडि कम्पनी परिवर्तन थोरै साथीहरूले मात्र गर्नुभएको छ र तपाईँ पनि त्यसमा पर्नुहुन्छ। तपाईँको अनुभव अन्य F2Rमा भएका साथीहरूलाई कम्पनी परिवर्तन गर्दा धेरै नै उपयोगी हुनसक्छ। कम्पनी परिवर्तन गर्दा कतिको सहज असहज के रहेछ तपाईँको अनुभव?
मेरो अनुभवले धेरै सहज, एकदम डे नाइट ड्युटी थियो अनि नाइट ड्युटी गरेर आइन्थ्यो। डेमा चाहिँ नि प्रशस्त टाइम भएको कारणले गर्दा र कम्पनीहरू सेल्फ आफ्नै गाडीमा चाहिने कम्पनीहरूमा इन्टरभ्यू दिँदै हिँड्ने गरियो, जुन कोरियनले गर्छन् त्यस्तै चाहिँ नि हामीले पनि गर्न मिल्दो रहेछ। धेरै ठाउँमा खोजियो, अलि डे ड्युटी अलि राम्रो खालको कामहरू खोज्दै खोज्दै हिँड्यो, इन्टरभ्यू दिँदै हिँड्यो, एक ठाउँमा मन पर्यो र फेरि पुनः त्यही गरिरहेको काममा चाहिँ नि गएर सागरलाई हामीले अब छोड्छौँ भोलिदेखि भनियो, तत्कालै साजिक साइन गरियो। भोलिपल्ट नै काम छोडेर पर्सिपल्ट नै एक दिनको मात्रै ब्रेक भयो होला, त्यसपछि अर्को कम्पनी चाहिँ परिवर्तन गरियो।
ए बिचमा त्यो बस्नु परेन खालि।
कुनै बस्नु परेन महिना दिन, जस्तै E9मा आएर त हामीले नोदङ्गुमा गएर धाइरहनुपर्छ, मेसेज गर्नुपर्छ, त्यो कुनै लफडै भएन।
ए
त्यो लफडा नभएको कारणले गर्दाखेरि एकदम कम्पनी परिवर्तन गर्नको लागि धेरै सहज, धेरै सहज मैले देखेको अनुभवै, अरूलाई कसैलाई गाह्रो पनि भयो होला होइन, तर मेरो अनुभवले चाहिँ नि धेरै सहज भएको कारणले गर्दाखेरि F2Rमा यो चाहिँ नि एकदम राम्रो पक्ष, सबैभन्दा राम्रो पक्ष जस्तो लाग्यो कम्पनी परिवर्तन गर्ने काम चाहिँ नि।
ए हजुर।
अब तपाईँको धेरै कुराहरू साथीभाइहरूलाई हामीले जानकारी स्वरूप पनि आइसकेको छ कुराहरू। अब तपाईँको थोरै केही कुराहरू जोडौँ। जस्तै धेरै नेपाली दिदीबहिनीहरू आफ्नो श्रीमान विदेशमा र आफू नेपालमा हुनुहुन्छ, यो हामी नेपालीको बाध्यता हो। त्यसमध्येमा तपाईँ पनि केही समय नेपालमा हुनुहुन्थ्यो, अहिले त तपाईँको भाग्यवश सँगै हुनुहुन्छ। कोरियाको बसाइ चाहिँ कस्तो लागिरहेको छ? श्रीमान साथमा हुनुहुन्छ यहाँ तपाईँलाई?
अभियसली अब श्रीमानसँग बस्नु पाउँदा त सबैलाई खुसी नै लाग्छ।
हजुर,
अब के अब सकेसम्म अब ल्याउन मिलेसम्म ल्याउनु, अनि सबैले ल्याउनु होला।
सबैले
अनि दुईजना सँगै बसेर अब दुःख सुख गरेर सँगै घर जाऊँ, धेरै नबसौँ भन्न चाहन्छु।
तपाईँको।
हजुर हजुर, काम गर्छु।
अनि काम गर्नुहुन्छ तपाईँ? ए, केमा गर्नुहुन्छ, कतिको सजिलो छ? अरू दिदीबहिनीहरूलाई पनि धेरै अहिले त भिसा चेन्ज गरेर कोरियामा आउने क्रम छ नि त तपाईँहरू जस्तै, उहाँहरूलाई के भन्नुहुन्छ, आउनुभन्दा अगाडि हामीले यो यो कुराहरूमा तयारी भएर आयो भने चाहिँ बसाइ सहज हुँदो रहेछ भन्ने कुरा केही छ तपाईँको सल्लाह?
हजुर, यहाँ चाहिँ सबभन्दा त त्यही भाषाको, यहाँ अब हामी चाहिँ पहिला E7मा हुँदै आएको म, त्यही भएर अब भाषा चाहिँ त्यतिखेर पढ्न पर्छ, अब के अरे पढेर आउनुपर्छ भन्ने थिएन, त्यत्तिकै आएको। अब त्यसले गर्दाखेरि अब बुढोसँगै काम गर्न पाए, एउटै कम्पनीमा सँगै काम गर्न पाए त सजिलै हुन्छ। अब फरक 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 ठाउँमा अनि त्यो कोरियन भाषामै बोल्न पर्ने गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ।
आफै भाषा जान्नु पाइरहनु।
आफ्नै त्यही भएर नेपालमै आउने चाहने हुने दिदीबहिनीहरू चाहिँ नेपालमै पढेर आउनु होला। अलि उस के भन्छ अरे त्यही पढेर आयो भने अब यहाँ पनि अलिक सजिलो हुन्छ। हामीलाई अहिले गाह्रो भइरहेछ, त्यही भएर त्यही भन्न चाहन्छु, पढेर आउनु होला।
पहिला तपाईँले त्यो तयारी गर्नु भएन नि होइन?
गरिएन, अनि गर्नुपर्छ पनि भन्नु भएन, आफूले नि गरिएन। यहीँ आएर अब गर्न र सबै अब सिकिराखौँ। अहिले चाहिँ पढेर पनि उस हुँदो रहेछ, अब जानिँदो रहेछ अलिअलि त। अब नपढ्दासम्म त अब कसैलाई अब यो गर्नुपर्छ भन्ने थाहा हुन्न, तर आफूले भोगेको दुःख चाहिँ अरूले के भन्छ त्यस्तो अप्ठ्यारो नहोस् अनि उस हुन्छ नि त, आफूले बुझेको के भन्छ अरे आफूले त्यो कोरियन भाषामै भनेको हुन्छ सबै, अब त्यो इसाराले गर्ने हो।
परेपछि।
अब सब भाषा जाने पो अब तिनीहरूले पनि राम्रो मान्छन्, अनि भाषा जानेन भने यहाँ एकदम रिसाउने त्यस्तो हुँदो रहेछ क्या अलिकता, त्यही भएर
हजुर। जस्तै अहिले एक किसिममा तपाईँहरू दुवैजना एउटा लेभलमा हुनुहुन्छ, खुसी नै हुनुहुन्छ नि होइन मनबाटै?
एकदम खुसी नै खुसी छौँ।
कुनै बेला पहिला तपाईँ नेपालमा उहाँ कोरियामा हुँदाखेरि म पनि कोरिया पुग्छु होला, यसरी बस्नु पाउँछु सोच्नु भएको थियो?
हजुर हजुर, सोचेकै थिएन नि, सोचेकै थिएन। अब त्यसो त के भन्छ अरे बुढा विदेश आफू नेपालमा हुँदाखेरि त कहिले आउनुहुन्छ भनेर त्यो महिना गरेर बस्नु पर्थ्यो कि। अहिले चाहिँ सँगै छौँ, त्यही हो। अलिकता फ्यामिलीको मिस हुन्छ बच्चा बच्चीको, त्यही हो, अरू त अब सब ठिक छ।
ए जस्तै अब संसारमा कुनै मान्छे पनि 100% सबै चाहेको त पुरा हुँदैन नि त।
हजुर हजुर, पुरा हुन्छ।
तपाईँहरू यहाँ यति हुनुहुन्छ नि दुईजना, त्यो पनि धेरै कुरा मानेर आफ्नो सन्तानहरूलाई त्यही खालको उसमा सुविधाहरू ट्रिट गरेर बस्नुपर्ने हुन्छ नि होइन र?
हजुर हो, एकदम त्यो त अब गर्नै पऱ्यो नि त। अब दुईजना अब दुःख गरेर अब त्यता फ्यामिलीतिर नि टाइम दिन पऱ्यो, यता नि उस गर्न पऱ्यो। गर्दाखेरि के भन्छ अरे पहिला आफू दुईजनाले उस गरेर कमाएर बल्ल अलि आफ्नो सुविधाहरू पुरा गरेर जाऊँ भन्ने कुरो हो फ्यामिलीहरूलाई।
कोरियामै चाहिँ धेरै लामो समय नबसौँ भन्ने तपाईँ कुरा हो?
हजुर, अब परिवारले पनि त टाइम दिन पऱ्यो नि, अब कति अब कोरियामै बस्ने हो र भन्ने, छिटै कमाऊँ छिटै जाऊँ।
ए हजुर, जाउँ भन्ने।
हजुर।
ए ठिकै छ। जस्तै शक्तिजी, अब तपाईँहरू दुईजना उहाँको पनि कुरा सुनिहाल्यो, धेरै जसो दिदीबहिनीहरू जो आउन चाहनुहुँदैछ, आउने क्रममा हुनुहुन्छ, उहाँको कुराबाट जानकारी भयो, भाषा चाहिँ अलिक सिकेर आउँदा राम्रो हुन्छ भन्ने। र तपाईँ चाहिँ अब यहाँ तपाईँ पहिला एक्लै हुँदा र दुईजना हुँदामा दुईजना धेरै राम्रो छ, तर पहिला एक्लै हुँदा चाहिँ कतिको उहाँबाट हुन्छ नि छिटो आउनु भन्ने खालको प्रेसरहरू कतिको थियो?
म स्वयमै वर्ष दिनको लागि मात्रै जान्छु भनेर परिवारलाई सम्झाएर आएको व्यक्ति हो। किन भन्दा एग्रिकल्चर फिल्डमा जाँदैछु भनिसकेपछि त्यहाँ कस्तो होला के होला भनेर धेरैले डर पनि दिएको कारणले गर्दा फेरि म आफै चाहिँ नि पढिरहेको र पढाइरहेको अवस्थामा राम्रै थियो, मेरो एउटा इन्स्टिट्युट पनि चलाइरहेको, आफै नै तरिकाले इस्टाब्लिस भइरहेको व्यक्ति, तर पनि एउटा अवसर हो, जाउँ केही राम्रो होला कि भनेर चाहिँ नि आइयो।
ए केही राम्रो होला।
आउँदाखेरि धेरै राम्रो भेटेँ। स्ट्रगल गर्दै जाँदाखेरि सफलताहरू दिन प्रतिदिन चाहिँ नि हरेक पाइलामा चाहिँ नि सफलता मैले चुम्न सफल भइरहेँ र आज यहाँ छु।
तर गुनासो त छैन नेपाल छोडेर आउनु, फेरि जाने नै हो होइन?
गुनासो त अब अहिले देख्दाखेरि सँगै अब सहकार्य गरेका साथीहरू यो उमेरमा चाहिँ नि परदेशिएको देखेको छु कि, देख्दाखेरि गुनासो चाहिँ छैन।
ए
मैले टाइममा जे होस् जे गरेँ मैले ठिक गरेर रहेछु, टाइममा कदम चालेर मैले चाहिँ राम्रो गरेछु भन्ने चाहिँ नि हुन्छ मलाई।
ए जस्तै नेपालमा तपाईँले इन्स्टिट्युट गरेँ भन्नुभयो टिचिङ, खासमा अब तपाईँ केही न केही योग्य नै मान्छे हो, तर पनि विदेशी पऱ्यो, आफ्नो ठाउँमा छ, के गर्नुहुन्थ्यो नेपालमा?
हजुर, म teaching mathematics major math subject लिएर अध्ययन गरेको व्यक्ति र म्याथ टिचर हो र इन्स्टिट्युटमा पनि मैले म्याथै पढाउँथेँ र प्लस चाहिँ नि मेरो इन्स्टिट्युटमा कोरियन ल्याङ्ग्वेजहरू पनि पढाइ हुन्थ्यो।
ए
त्यसमा चाहिँ नि मैले एउटा अब पैसा उठाउने म्यानेजमेन्ट गर्ने र पछाडि अब मान्छेहरू विद्यार्थीहरू भित्र हाल्ने, त्यो गर्दाखेरि गर्न तर सिक्दै गइयो।
ए
थोरै सिक्दा सिक्दै त्यो बेला सजिलो पनि थियो हाम्रो पालामा।
ए
2011मा चाहिँ नि एउटा 2000 क्वेसन मोडल भएको चाहिँ नि बुकबाट त्यो सामान्य पढ्न जानिसकेपछि जो व्यक्तिले पनि सेल्फ स्टडी गरेर चाहिँ नि एक्जाम दिन चाहिँ नि फेस गर्न सक्ने रहेछ। मैले नि ट्राई गरेँ, गर्दाखेरि सबैभन्दा पछाडिबाट अलिक धेरै नम्बर आयो भने नि पछाडिबाट धेरै नम्बर त्यताबाट काउन्ट हुँदाखेरि एग्रीमा परियो र एग्रीमा एउटा यो सायद भाग्यले चाहिँ नि जोरेकै हो कि एउटा अरूले मान्छेहरूले कति पैसा लगानी गरेर पढ्दाखेरि नि पास भएको छैनन्, आफू चाहिँ पैसै लगानी नगरिकन पैसा कमाउनलाई इन्स्टिट्युटमा चाहिँ नि भाषा चाहिँ नि पढाउन सुरु गर्दाखेरि उल्टो आफू पनि पास भइयो।
ए हजुर
सायद मेरो लागि यो भाग्य नै होला भन्ने भयो। त्यसमा मलाई बुवाको लागि चाहिँ नि मैले सबैभन्दा श्रेय दिन्छु, किन भन्दा बुवाले नै जबरजस्ती नै पठाउनु भएको, म त आउनै खोजेको मान्छे होइन।
ए
बुवाले गएर आइज गएर आइज एकचोटि भन्दाखेरि जस आज यहाँ छु। गाह्रो हुन्छ अलिकति परिवारहरू, एकचोटि बुवा आमाहरूलाई ल्याउने त सपना त छ। छोरी त 2019मा ल्याइयो, ल्याएर पनि यहाँ भाषाहरू नमिल्ने कारणले गर्दाखेरि पढाइहरू त्यो समस्याले गर्दाखेरि फेरि रिटर्न गरियो।
ए
यसरी नै अब चलेको छ।
ए
जे होस् साथमा चाहिँ नि एउटा जीवनसाथी भएको कारणले गर्दाखेरि त्यति धेरै चाहिँ नि गाह्रो चाहिँ नि भएको छैन।
केही त हजुर। हामी अन्तिममा छौँ। अब तपाईँहरूको केही हुन्छ नि हाम्रो मिडियाबाट परिवारलाई केही कुरा तपाईँ भन्नुहुन्छ?
मैले चाहिँ अब सबैलाई यहीँबाट सम्झिन चाहेँ। के भन्छ, हामी दुईजना अब सँगै छौँ, अब फरक फरक छैनौँ। हाम्रो चाहिँ अब केही टेन्सन लिन परेन। हामी के अरे हजुरहरू पनि अलि आफ्नो ख्याल गरेर बस्नु होला। हामी अब छिटै छिटै आउने कोसिस गर्दैछौँ, चिन्ता नलिनु होला भन्न चाहन्छु।
तपाईँ के भन्नुहुन्छ यहाँबाट?
भनिन्छ नि छोरी घरको लक्ष्मी हो, सायद छोरी जन्मिसकेपछि म पनि कोरिया प्रस्थान गरेँ। जहाँसम्म छोरी मेरो लागि लक्ष्यमै भएको छ, राम्रो छ, जे होस् उसको पढाइ स्तर पनि राम्रो छ, बसाइ पनि राम्रो छ। त्यस्तो किसिमको चाहिँ नि परिवारै बच्चाहरू छोडेर आएर हामीले पनि मन दुखाउनु पर्ने र घरतिर पनि दुखाउनु पर्ने अवस्था छैन।
ए
किन भन्दा त्यो चाहिँ नि यहाँबाट चाहिँ नि त्यो म्यानेजमेन्ट गरिएको छ, राम्रो गरिएको छ। किन भन्दा सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको अब अहिलेलाई पैसै रहेछ। अब यो अर्थतन्त्र नहुने हो भने समस्याहरू धेरै उत्पन्न हुन्छ परिवार चाहिँ नि अगाडि बढाउनलाई, खुसी ल्याउनको लागि। त्यही अर्थतन्त्रले नै म्यानेज गरिरहेको अवस्थामा सबै जहाँसम्म यहाँभन्दा पनि घरतिरकै मैले त ह्याप्पी महसुस गर्छु। बुवा आमाहरू पनि एकदम खुसी हुनुहुन्छ, दाजुभाइहरू दिदीबहिनीहरूदेखि लिएर छोरीहरू सबै चाहिँ नि ह्याप्पी हुनुहुन्छ। जे होस् हामी पनि दुःख सुख गरेर ह्याप्पी नै छौँ भन्न चाहन्छु।
हजुर हुन्छ। अब तपाईँहरूको भावी आउने दिनहरू कोरियाको बसाइ राम्रो होस्, हामी शुभकामना दिन चाहन्छौँ दुवैजनाको प्रगतिको लागि र समय र कुराकानीको लागि धन्यवाद दुवैजनालाई।
हस् त, धन्यवाद।